तपाईलाई पैसा चाहिएको छ, सबैलाई पैसा आवश्यक परेको हुन्छ, मलाई पनि, उसलाई पनि, उहाँलाई पनि, त्यसलाई पनि पैसा चाहिएको हुन्छ। पैसा कमाउने बाटो धेरै छ, यही वरिपरि डुलिरहेको छ। पैसा ग्र्याब गर्नु जान्नु पर्यो। पैसा ग्र्याब गर्यो भने तपाईलाई केही समस्या पर्दैन। कसरी भन्दाखेरि तपाईलाई म भन्छु, घाम लागिरहेको छ, एका बिहानै छ, लगभग यति बेला 8 बज्यो। 8 बजेपछि मैले तपाईँलाई घाम लागिरहेको छ, राम्रो तपाईँलाई पैसा कमाउने आइडिया दिँदैछु। 3-4वटा आइडिया दिन्छु, तपाईँले पैसा मस्त कमाउनुहुन्छ, तपाईँलाई खाने बस्ने डुल्ने सबै पैसा तपाईँलाई पुग्छ। कसरी भन्दाखेरि म तपाईँलाई 3टा मात्रै आइडिया दिन्छु है। यो चाहिँ हामीले जहाँबाट पनि पैसा कमाउन सकिन्छ, यो कुरा म खुलस्त पारिदिन्छु। सबैभन्दा पहिला नम्बर 1मा टिकटक। टिकटकबाट पनि तपाईँले भ्युजबाट पनि पैसा ल्याउन सक्नुहुन्छ। तपाईँले नाच्नुहुन्छ, गाउनुहुन्छ, इन्फर्मेसन केही गर्नुहुन्छ या भ्लगिङ केही गर्नुहुन्छ भने तपाईँले राम्रो राम्रो कन्टेन्टहरू बनाएर हाल्नुभयो भने पैसा आउँछ। तर नेपालमा त मोनिटाइज छैन भन्नुहुन्छ होला। नेपालमा मोनिटाइज छैन, तर तपाईँले टिकटकबाट गेम खेलेर पनि पैसा ल्याउनुहुन्छ। तर गेम खेल्नु नसक्नेहरूको कतिको क्राइटेरिया पुगेको हुँदैन। त्यसको लागि के गर्ने त भन्दाखेरि तपाईँ नेपालमा हुनुहुन्छ, नेपालदेखि बाहिर बस्ने कुनै पनि कन्ट्री जुन देशमा टिकटक मोनिटाइज भएको छ, जस्तै कोरिया, जापान, युएसए, युके है जस्ता देशहरू, जुन जुन देशमा टिकटक मोनिटाइज भएको छ त्यो देशमा बसेको साथीहरूलाई आइडी खोली माग्नुहोस्। आइडी खोलिसकेपछि तपाईँले भिडियो हाल्नुभयो भने, क्राइटेरिया पुरा गर्नुभयो भने 10,000 फलोवर्स है, 1 लाख भ्युज एक महिनामा पुऱ्याउनु भयो भने तपाईँको टिकटकबाट पैसा गुटुङ टुङ टुङ आउनु सुरु गर्छ। तर तपाईँले भिडियो चाहिँ राम्रो बनाउनु पर्यो, कन्टेन्ट चाहिँ राम्रो हुनु पर्यो, भ्युज जानु पर्यो। पैसा नआउने होइन, मजाले कमिन्छ भ्युजबाट पनि। तर तपाईँले टिकटक के गर्नुहोस् भने जुन देशमा बस्नु भएको छ त्यो देशमा तपाईँको टिकटक मोनिटाइज छैन भने त्यहाँ गएर तपाईँले टिकटकको आइडी र पासवर्ड लगइन गर्नुभयो भने तपाईँको फेरि क्यान्सल हुन्छ। लगइन नगर्नुहोस्, जुन देशको ओपन भएको छ त्यो देशको छोडिदिइरहनुहोस्। भ्युजबाट तपाईँको पैसा आउँछ। तपाईँले टिकटकबाट पैसा निकाल्नको लागि पेपलबाट पनि निकाल्न सक्नुहुन्छ, 2-3वटा सेक्टरबाट निकाल्न सक्नुहुन्छ। एउटा आइडिया त्यो भयो। सेकेन्डमा तपाईँले फेसबुकबाट पनि पैसा कमाउन सक्नुहुन्छ। अहिले नेपालबाट पनि कन्टेन्ट मोनिटाइजेसन भनेर धेरैको सेटअपहरू आइसकेको छ, त्यहाँबाट पनि पैसा कमाउन सक्नुहुन्छ। सेटअप गर्नुहोस्, क्राइटेरिया पुरा गर्नुहोस्, भ्युजको पनि तपाईँलाई पैसा दिन्छ। बाँकी अरू त्योभन्दा अरू फाल्टो तरिकाबाट पनि मान्छेले पैसा कमाइरहेको थियो, नत्र फेसबुक पेजबाट पनि पैसा कमाइरहेको थियो भने यति बेला फेसबुक प्रोफाइलबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यहाँ पेआउट ब्याङ्क अकाउन्ट जोड्नुहोस्, नेपालको अकाउन्टमाबाट पनि पैसा आउँछ। र कन्टेन्ट चाहिँ राम्रो राम्रो चिजहरू बनाउनुहोस्, राम्रो मान्छेहरूलाई फलो गर्नुहोस्। जो मान्छेले जेन्युन भिडियोहरू आउँछ त्यो भिडियोबाट पनि तपाईँले केही कुराहरू सिक्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसलाई नै कपी गरेर तपाईँले जुन भिडियोको प्रोफाइलमा छ तपाईँलाई देखाएर अरूको भिडियो, जस्तै मेरै भिडियोलाई पनि तपाईँले लाउन सक्नुहुन्छ। तर तपाईँ त्यहाँ देखेको हुनु पर्यो, तपाईँ त्यहाँ प्रोफाइलमा चाहिँ देखेको छ भने कपिराइट लाग्दैन। नत्र यति बेला फेसबुकले चाहिँ कपिराइटको चाहिँ धेरै नै कडा गरेको छ, टिकटकको युट्युबको भन्दा धेरै नै। अरूको कपी गर्नुभयो है, अरूको कन्टेन्ट लिएर आउनुभयो, अरूको फोटो हाल्नुभयो भने तपाईँलाई मोनिटाइज चाहिँ तपाईँको फेसबुक चाहिँ ब्यान पनि गरिदिन सक्छ है। त्यही भएर अलिकति अरूको कन्टेन्ट चोर्नुभन्दा आफ्नो कन्टेन्ट जे छ सत्य तथ्य चिजलाई चाहिँ अरूले फलो गर्ने टाइपको, हेर्ने टाइपको भिडियो चाहिँ बनाउनु होला। फेसबुकबाट पनि पैसा छ। तेस्रो नम्बरमा छ यो चाहिँ युट्युब। युट्युब चाहिँ तपाईँको एकदमै जेन्युन है। योबाट चाहिँ अरूबाट भन्दा भ्युज गयो भने पैसा राम्रो आउँछ र अरूभन्दा भरपर्दो एप भनेको युट्युब नै हो है। सर्ट पनि हाल्न सक्नुहुन्छ, 30 सेकेन्डदेखि 3 मिनटसम्मको सर्ट हाल्न सक्नुहुन्छ, लङ भिडियो हाल्न सक्नुहुन्छ, तपाईँको लाइभ बसेर पनि पैसा कमाउन सक्नुहुन्छ। जुनै क्षेत्रबाट पनि तपाईँले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। युट्युबमा पैसा छ है, भ्युज राम्रो जानुपर्छ। फेसबुक टिकटकको तुलनामा युट्युबमा भ्युज गइदियो भने युट्युबले डबल त्रिपल पैसा कमाउँछ। त्यही भएर युट्युब खोल्नुहोस्। युट्युब तपाईँले खोल्दाखेरि क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। वर्ष दिनमा 365 दिनमा तपाईँले युट्युबमा चाहिँ 1000 सब्सक्राइब, र 4000 घन्टा चाहिँ भ्यू जानुपर्छ। अनि तपाईँको एउटा सेटिङ आउँछ, सेटिङमा चाहिँ तपाईँको सेटअप गर्नुभयो भने तपाईँलाई युट्युबले चाहिँ तपाईँको एउटा गुगल पिन पठाउँछ। पिन पठाइसकेपछि तपाईँले त्यसलाई सेटअप गर्नुभएपछि तपाईँको पैसा गरेर झर्छ। तपाईँलाई युट्युबको लागि भ्युज पुऱ्याउनको लागि समस्या छैन। कुनै एउटा राम्रो भिडियो बनाउनुहोस्, तपाईँको एउटै भिडियोले भाइरल भइदियो भने 1000 सब्सक्राइब र तपाईँको एक लाख सरी 4000 घन्टा भ्युज त छर्लाप्पै तपाईँको कसैले त एकै दिनमा पनि मोनिटाइज गर्छ, कसैको 1 महिना लाग्ला, कसैको दुई महिना लाग्ला। तर भिडियो चाहिँ हाल्दाखेरि तपाईँले एउटा हालेर पुग्दैन, एउटा हालेर तपाईँको 5, 10, 15, 20, 25 भ्युज गयो भने तपाईँ नआत्तालिनुहोस्, दुईवटामा त्यस्तो होला, तिनवटामा त्यस्तो होला। तर तपाईँले सुधार्नुपर्ने, मैले सुधार्नुपर्ने के छ, भ्युज किन गएन भनेर तपाईँलाई कन्फ्युजन छ भने तपाईँले अरूको भिडियो पनि हेर्न सक्नुहुन्छ, कस्तो तरिकाले हामीले भिडियो बनाउने, कुन सेक्टरको र तपाईँको ट्यालेन्ट कुन क्षेत्र चाहिँ मैले भिडियो बनाउन सक्छु भनेर तपाईँले त्यो क्षेत्रलाई फोकस गर्नुहोस्। अरूले कन्टेन्ट बनाउँछ, कसैले इन्टरटेनमेन्ट बनाउँछ, कसैले डान्सको बनाउँछ, कसैले रनको, कसैले खाएको फुडी, कसैले के को बनाउँछ है, त्यसलाई फोकस गर्ने होइन। तपाईँ केमा क्यापेबल हुनुहुन्छ, युट्युबमा होस्, टिकटकमा होस्, फेसबुकमा होस्, इन्स्टाग्राममा होस् है, पैसा इन्स्टाग्राममा पनि छ, इन्स्टाग्राममा पनि कमाउन सक्नुहुन्छ। यो तिनवटा या इन्स्टाग्रामसँग चारवटा चिजबाट चाहिँ तपाईँले मस्त पैसा कमाउनुहुन्छ। यो आइडिया तपाईँलाई मैले दिएँ है। पैसा राम्रोसँग कमाउनुहोस्, ध्यान दिनुहोस्, फोकस गर्नुहोस्, मेहनत चाहिँ गर्नु पर्यो। मेहनत नगरी पैसा कमिँदैन। म भिडियो सुट गर्नको लागि कहाँ जङ्गल देखेँ पनि यहाँ आएको छु कि यहाँ कोही छैन है, जस्ट म छु, शान्तमय भयो, चराचुरुङ्गी कराएको छ। यति भन्दै पैसा कमाउनुहोस्। नयाँ नयाँ आइडियाको लागि चाहिँ मलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। यस्तै नयाँ नयाँ जानकारी चाहिँ तपाईँकोमा म लिएर आउने गर्छु। अहिलेलाई छुट्टै हस् त, बाई बाई।